यहाँहरूलाई अकाउन्ट साथी युट्युब च्यानलमा स्वागत छ। आज म बिबिएस थर्ड इयरको ट्याक्सेसन विषय अन्तर्गत यो लस सेटअप भन्ने च्याप्टरबाट तपाईहरुलाई फाइनल एक्जाममा सोधेको 2080 सालको क्वेसन यो मैले सर लिस्ट गरेको छु। यो लस सेटअप भन्ने च्याप्टर हामीलाई फाइनल एक्जाममा जहिले पनि 7 मार्क्सको क्वेसन आउने गर्छ। लङ क्वेसनभित्र डिप्रिसिएसन र यो लस सेटअप दुईटालाई जोडेर एउटा क्वेसन आउँछ। डिप्रिसिएसन 8 मार्क्स र यसको 7 मार्क्स गरेर जम्मा 15 नम्बरको लङ क्वेसन ए र बी भित्र यो क्वेसन दिन्छ। यो हामीलाई 2080 सालमा सोधेको क्वेसनमा बेस भएर म सोलुसन गर्न लागिरहेको छु। यो लस सेटअप वास्तवमै सजिलो च्याप्टर पनि हो। अहिले म 2082 सालको चैत महिनामा बसेर भिडियो बनाउँदैछु। तपाईँले 2082 सालको यो नजिकिएको चैत महिनामा हुन लागेको एक्जामको लागि तयारी गरिराख्नु भएको होला। त्यो तयारीको लागि सहयोग होस् भन्ने हिसाबले मैले यो लस सेटअप सोलुसन गर्न लागेँ। यहाँ तपाईँको क्वेसनले यहाँ 1 देखि 9 वर्षसम्मको प्रफिट एन्ड लसको स्टेटमेन्ट हामीलाई दिएको छ। यहाँनिर following are the profit and loss position of a business for the previous year भनेर दिएको छ। अघिल्लो वर्षको प्रफिट एन्ड लसको स्थिति हामीलाई दिएको छ। Year 1, year 2, year 3, year 4, year 5, year 6, यहाँ नअटेर मैले सेकेन्ड लाइनमा लेखेको छु। इयर 7, इयर 8, इयर 9 भनेर यसरी 9 वर्षको प्रफिट एन्ड लस हामीसँग छ। पहिलो वर्ष माइनसमा दिएको छ, यो लस हो। दोस्रो वर्ष पनि माइनसमा दिएको छ, लस हो। तेस्रो वर्ष पनि लस छ, चौथो वर्ष पनि लस छ, पाँचौँ वर्ष मात्रै प्रफिट छ। त्यसपछि छैटौँ वर्षमा पनि लस छ। त्यसपछि सातौँ वर्षमा, आठौँ वर्षमा र नौौँ वर्षमा, तिनवटा वर्षमा हामीलाई पोजिटिभ दिएको छ। यसको मतलब प्रफिट हो। र एडिसनल इन्फर्मेसनमा on scrutiny it revealed that profit of year 6 was derived after deducting donation rupees 2 lakhs to tax exempt entity भनेर दिएको छ। यसले के भन्न खोजेको हो भने यो इयर 6 को जुन प्रफिट छ, इयर 6 को प्रफिट डिराइभ गर्दा भनेको क्यालकुलेसन गर्दा चाहिँ डिराइभ आफ्टर डिडक्टिङ डोनेसन भनेको डोनेसन घटाएर क्यालकुलेसन गरेको छ है भनेर दिएको छ। पहिला हामीले बिजनेसको इन्कम क्यालकुलेट गर्दाखेरि कसरी गर्छौँ भन्दाखेरि सबैभन्दा सुरुमा इन्कम राख्छौँ, सबैभन्दा माथि इन्कम राख्छौँ। त्यसपछि त्योसँग सम्बन्धित खर्चहरू घटाउँछौँ, खर्च घटाउँछौँ है। त्यसपछि यसलाई हामी एडजस्टेड इन्कम बिफोर लस भन्छौँ, यो चाहिँ लस घटाउनुभन्दा अगाडिको। त्यसपछि हामी लस घटाउँछौँ। त्यसपछि हामी adjusted income for PCC and RNDC भन्छौँ, पिसिसी एन्ड आरएनडिसी भन्छौँ। अनि बल्ल हामी पिसिसी एन्ड आरएनडिसी घटाउँछौँ अनि एसेसेबल आउँछ। अब यो एसेसेबल इन्कम आइसकेपछि सेकेन्ड टेबलमा मात्रै, दोस्रो टेबलमा हामीले ट्याक्सेबल इन्कम क्यालकुलेट गर्छौँ। तपाईँले कुनै बिजनेसको एउटा फर्मेटमा याद गर्नुभयो भने, फर्मेट याद गर्नुभयो भने हाम्रो बिजनेसको फर्मेट यो हो नि त, हैन। ट्याक्सेबल इन्कममा हामी के गर्छौँ भन्दा एसेसेबल इन्कमहरू तिनटै लिस्ट गर्छौँ। एउटा इम्प्लोइमेन्ट राख्छौँ, त्यसपछि एसेसेबल इन्कम बिजनेस राख्छौँ, एसेसेबल इन्कम इन्भेस्टमेन्ट राख्छौँ, अनि टोटल एसेसेबल आउँछ। अनि बल्ल हामीले यहाँ आएर मात्रै के घटाउन पाउने हो, डोनेसन घटाउन पाउने हो है। कुरा यो हो नि त। अब तपाईँको क्वेसनमा के भनेको छ भने यो 6th इयरको प्रफिट क्यालकुलेट गर्दा, डिराइभ गर्दा चाहिँ after deducting donation rupees 2 lakhs भनेको 2 लाख रुपियाँ डोनेसन चाहिँ घटाइसकेको छ भन्छ क्या यो क्वेसनले चाहिँ। अब यहाँ हेर्नुहोस् है, डोनेसन त यो एसेसेबल इन्कम निकालिसकेपछि मात्रै घटाउन पाउने चिज हो, त्योभन्दा अगाडि नै हामीले लस घटाउनु पर्ने हो। लस घटिसकेर आउने एसेसेबल इन्कम राखिसकेपछि बल्ल हाम्रो डोनेसन घट्न पाउने हो। भनेपछि त हामीले यहाँ लस घटाएको छैन। हेर्नुहोस् त, इयर 1 देखि हाम्रो कम्पनीमा भएका लसहरू बाँकी नै छन्। यो लस नघटाइकन सुरुमा हामीले यो डोनेसन घटाउन पाइँदैन, सुरुमा हामीले यो पिसिसी आरएनडिसी भन्ने हेडिङ घटाउन पाइँदैन। त्यसैले हाम्रो क्वेसनमा यसरी पिसिसी आरएनडिसी डोनेसन घट्यो भनेर हाम्रो क्वेसनमा दियो भने हामीले यो लस नघटाइकन त्यो अगाडि घटायो भने हामीले यो जुन प्रफिट एन्ड लस दिएको छ क्वेसनमा, त्यसमा हामीले पहिला जोड्नुपर्छ यो घटेर आएको एमाउन्ट जुन पिसिसी र डोनेसन छ त्यसलाई एड ब्याक गर्नुपर्छ, अनि बाँकी रहेको प्रफिटमा मात्रै हामीले के गर्नुपर्छ त? डोनेसन, पिसिसी, आरएनडिसी घटाउन पाइन्छ। त्यसैले सबभन्दा सुरुमा यसको सोलुसन गर्दा तपाईँले के गर्नु पर्यो भने statement showing taxable income भनेर भन्नुहोस्। ट्याक्सेबल इन्कम, त्यसभित्र तपाईँले पहिला राखिदिनु पर्यो इयर भनेर राखिदिनु पर्यो। त्यसपछि प्रफिट एन्ड लस भनेर राख्नु पर्यो। सेम क्वेसन छ, हेर्नुहोस् तपाईँको क्वेसनमा। इयर वान, यसमा माइनस 2 लाख रुपियाँ छ, माइनस 2 लाख। त्यसपछि इयर टूमा पनि माइनस 2 लाख रुपियाँ छ, 2 लाख। त्यसपछि इयर थ्रीमा पनि माइनस 50,000 छ। त्यसपछि इयर फोरमा पनि माइनस 50,000 छ। त्यसपछि इयर फाइभमा 1 लाख प्रफिट छ। त्यसपछि इयर सिक्समा माइनस 50,000 छ। त्यसपछि इयर सेभेनमा प्लस 20,000 छ। त्यसपछि इयर एटमा प्लस 70,000 छ र त्यसपछि इयर नाइनमा प्लस 4 लाख छ। अब हामीले यो प्रफिट एन्ड लस लिस्ट गरिसकेपछि के गर्नु पर्यो त भन्दा, तलको क्वेसन हेरेर यदि हामीलाई पिसिसी, आरएनडिसी र डोनेसन चाहिँ यो प्रफिट एन्ड लस क्यालकुलेट हुनुभन्दा अगाडि नै डिडक्सन गरिसक्यौँ भन्ने क्वेसनमा इन्फर्मेसन आयो भने त्यसलाई हामीले एड ब्याक गर्नुपर्छ भनेर बुझ्नुहोस्। हेर्नुहोस् है, पिसिसी, आरएनडिसी र के डोनेसन, यो प्रफिट एन्ड लस क्यालकुलेट गर्दाखेरि अगाडि डिडक्सन गर्यो, घटायो भनेर क्वेसनले दियो भने त्यसलाई हामीले जोड्नुपर्छ। भनेपछि यहाँनिर के छ त भन्दा यो on scrutiny it reveal that profit of year six भनेको छैटौँ वर्षको प्रफिट डिराइभ गर्दा भनेको क्यालकुलेसन गर्दा, यो सिक्स इयरको प्रफिट क्यालकुलेसन गर्दा after deducting donation ₹2 lakhs, उसले के गरिसकेको छ, डोनेसन घटाइसकेको छ भन्ने कन्डिसन हाम्रो क्वेसनमा दिएको छ। यो तपाईँले मेन बुझ्नुपर्ने कुरा के हो भने लस नघटाइकन यो विभिन्न वर्षहरूमा हेर्नुहोस् त, वान, टू, थ्री, फोर, यो सिक्स इयरमा हाम्रो लस छ, होइन? यो लस भएको एमाउन्टहरू नघटाइकन, लस नघटाइकन हामीले चाहिँ यो पिसिसी, आरएनडिसी र डोनेसन घटाउन पाइँदैन क्या। हाम्रो फर्मेटमा, बिजनेसको फर्मेट तपाईँले यसो सम्झिनु भयो भने पनि पहिला हामी इन्कम राख्छौँ, अनि एक्सपेन्सेस राख्छौँ, त्यसपछि बिफोर लस इन्कम आउँछ, त्यसमा लस घट्छ, अनि पिसिसी, आरएनडिसी र डोनेसन त्यसपछि मात्रै घटाउन मिल्ने है। त्यो भएकोले हामीले बुझ्नुपर्ने कुरा के हो भने यो पिसिसी, आरएनडिसी र डोनेसन घटाउनको लागि पहिला चाहिँ लस घटेर आइसकेको हुनुपर्छ। अब यो अगाडिका वर्षहरूको लस 7 वर्षसम्म लगेर घटाउन पाइन्छ। यो लस अहिले घटाएको छैन, अलरेडी लस देखिन्छ नि त हाम्रो अगाडिका वर्षहरूमा। तर यो इयर सिक्समा आएर चाहिँ के गर्यो अरे यसले भन्दा त्यो प्रफिट क्यालकुलेट गर्दाखेरि यो माथिको जुन प्रफिट हाम्रो क्वेसनमा दिएको छ, यो प्रफिट क्यालकुलेट गर्दाखेरि डोनेसन नै अलरेडी के गरिसक्यो, घटाइसक्यो भन्ने कन्डिसन हाम्रो क्वेसनमा आएको छ। त्यो भएकोले अब डोनेसन घटाइसक्यो भने हामीले यो लस नघटाइकन डोनेसन घटाउन पाइँदैन, लस नघटाइकन पिसिसी, आरएनडिसी घटाउन पाइँदैन भने त्यो डोनेसनलाई पहिला अगाडि ल्याएर जोड्नु पर्यो। उसले अगाडि घटाइसक्यो भनेपछि पहिला जोड्नु पर्यो, अनि बल्ल लस घटाउन पाइन्छ। हामी त लस सेटअप गर्दैछौँ, होइन? त्यो भएकोले गर्दाखेरि तपाईँलाई क्वेसनले डोनेसन, पिसिसी, आरएनडिसी घटाइसक्यो भन्ने दियो भने यसमा हामी एड ब्याक गर्छौँ भनेर बुझ्नु पर्यो। एड ब्याक भनेर लेख्नुहोस्। एड ब्याकमा के लेख्नुहोस्? डोनेसन भनेर लेख्नुहोस्। कुन इयरमा एड ब्याक गर्ने त भन्दा इयर सिक्समा एड ब्याक गर्ने। यसले इयर सिक्समा घटायो भन्छ नि 2 लाख रुपियाँ पैसा, यो 2 लाख रुपियाँ पैसा ल्याएर जोड्नुहोस्। के गर्नु पर्यो? पहिलो कुरा डोनेसन र पिसिसी, आरएनडिसी यो हाम्रो क्वेसनमा दिएको प्रफिट एन्ड लस क्यालकुलेट गर्दा घटाइसक्यो भन्ने कन्डिसन क्वेसनले दियो भने त्यसलाई हामी के गर्छौँ त? एड ब्याक गर्छौँ भनेर बुझ्नु पर्यो। त्यसपछि के हुन्छ त? यदि हाम्रो क्वेसनमा अब यहाँ अर्को कुरा दिएको छ, हेर्नुहोस् है, profit of ninth year was derived।
9 वर्षको प्रफिट भनेको यो 9 वर्षको 4 लाख रुपियाँ प्रफिट क्यालकुलेट गर्दा before deducting research and development cost, research and development cost घटाउनुभन्दा अगाडि भनेको बिफोर डिडक्टिङ। हेर्नुहोस् है, यो नाइन्थ इयरको प्रफिट क्यालकुलेट गर्दा के गर्यो अरे? Before deducting research and development cost, research and development घटाउनुभन्दा अगाडिको नै प्रफिट हो भन्छ यसले। भनेको यो रिसर्च एन्ड डेभलपमेन्ट कस्ट घटाउन बाँकी छ, यो त केही गर्नु परेन, घटाइसक्यो भनौँ भने मात्रै हामीले जोड्ने हो, किनभने भरे मात्रै हामीले घटाउनु पर्छ, अहिले अगाडि घटाउन पाइँदैन। यसले अगाडि घटाएको छैन भन्छ। बिफोर डिडक्टिङ यो प्रफिट क्यालकुलेसन गर्दा रिसर्च एन्ड डेभलपमेन्ट घटाउनुभन्दा अगाडिको प्रफिट हो भनेपछि रिसर्च एन्ड डेभलपमेन्ट घटाउनुभन्दा अगाडिको प्रफिट नै हामीलाई चाहिएको, त्यो भएकोले अगाडि घटाइसक्यो भनौँ भने जोड्ने। यसरी जस्तो डोनेसन अघि घटाइसक्यो भनौँ, हामीले जोड्यौँ 6 इयरमा, तर यो नाइन्थ इयरमा चाहिँ त्यसो भनेन है। आफ्टर डिडक्टिङ भनेको भए हामी जोडिदिन्थ्यौँ, यो बिफोर डिडक्टिङ भनेकोले घटायौँ। अब यसमा अरू क्वेसनमा के दिन सक्छ हाम्रो क्वेसनमा भन्दा कुनै पनि इन्कम हाम्रो यो बिजनेस इन्कममा देखाउन मिल्ने इन्कम देखाउन बाँकी छ भनौँ भने जोड्नुपर्छ। के भने मैले? इन्कम देखाउन बाँकी छ भनौँ भने जोड्ने। जस्तै एसेसेबल इन्कममा कमिसन इन्कम इन्क्लुड गर्न बाँकी छ भनौँ भने देखाउनुपर्छ। तर के अरे डिभिडेन्ड इन्कम देखाइसकेको छ भनौँ भने यसको मतलब डिभिडेन्ड इन्कम देखाउन मिल्दैन, नमिल्ने चाहिँ इन्कममा इन्क्लुड भयो भनौँ भने घटाउने, एक देखाउन मिल्ने इन्कम देखाएको छैन भनौँ भने जोड्ने, देखाउन मिल्ने खर्च देखाएको छैन भनौँ भने घटाउने, देखाउन मिल्ने खर्च देखाएको छ भनौँ भने केही फरक परेन, देखाउन नमिल्ने खर्च देखायो भनौँ भने जोड्ने। कुनै खर्च देखाउन मिल्दैन थियो तर खर्चको रूपमा रेकर्ड गरौँ भनेपछि जोड्नु पर्यो क्या, किनभने उसले घटाइसक्यो नि त, त्यो देखाउन पाइँदैन थियो, जोड्नुपर्छ। यसरी गर्ने हो। यहाँ तपाईँले विशेष गरेर के बुझ्नुहोस् भने पिसिसी, आरएनबिसी र डोनेसन घटिसक्यो भन्यो भने त्यसलाई हामीले जोड्नुपर्छ भनेर बुझ्नुपर्छ। यसलाई त्यसरी बुझ्यो भने सकिन्छ। अहिले हामीसँग यो दुईटा एडिसनल मध्ये एउटा डोनेसन चाहिँ घटाएको रहेछ आफ्टर डिडक्टिङ, काटिसकेपछि घटाइसकेपछि भने हो। यो रिसर्च एन्ड डेभलपमेन्ट कस्ट चाहिँ 9 वर्षको प्रफिट क्यालकुलेट गर्दा घटाएको रहेन रहेछ। यसरी हामीले बुझ्नु पर्यो। ल, त्यसलाई चाहिँ हामीले केही गर्नु परेन। यदि घटाइसकेको छ अगाडि भन्ने कन्डिसन दिएको भए हामीले घटाउनु, यहाँनिर एड ब्याक गर्नु पर्थ्यो। डोनेसनलाई र रिसर्च एन्ड डेभलपमेन्ट कस्टलाई घटाइसक्यो भन्ने आयो भने एड ब्याक गर्नुपर्छ भनेर बुझ्नुपर्छ। ल, यति गरिसकेपछि अब तपाईँको यसलाई तपाईँ जोडिदिनुहोस्, घटाइदिनुहोस्, के के गर्नु छ। एड ब्याक भनेपछि हामीले यसलाई जोड्नु पर्यो। अब टोटल गरेको एमाउन्टलाई चाहिँ एडजस्टेड प्रफिट एन्ड लस भन्छौँ हामी। एडजस्टेड के भन्छौँ? प्रफिट एन्ड लस माइनस 2 लाख रुपियाँ भन्छौँ, माइनस 2 लाख रुपियाँ भन्छौँ, माइनस 50,000 रुपियाँ भन्छौँ, माइनस 50,000 रुपियाँ भन्छौँ, 10,000 रुपियाँ यो छ, 1 लाख रुपियाँ यो छँदैछ। त्यसपछि यो माइनस 50मा 2 लाख जोड्नु पर्यो, 1,50,000 भयो। यो सेभेन्थ इयरमा 20,000 छँदैछ, यसमा पनि 70,000 छँदैछ, यसमा 4 लाख पनि छँदैछ। यसरी गर्नु पर्यो। अब यो पछि चाहिँ हामीले लस क्यारी फरवर्ड गर्ने हो। त्यसैले carry forward of losses भनेर लेख्नुहोस्। लसेस क्यारी फरवर्ड चाहिँ कुन इयरदेखि गर्दै जाने त भन्दा इयर वानदेखिकै लस छ। हेर्नुहोस् है, जुन वर्षदेखि लस छ त्यही वर्ष लेख्नुहोस्। यहाँनिर इयर वान भनेर लेख्नुहोस्। यो इयर वानको लसलाई, यो लसलाई इयर 7 वर्ष पछाडिसम्म हामीले रिकभर गर्न पाइन्छ। भनेको इयर वानको लसलाई 7 वर्ष पछाडि भनेको प्लस 7 गरिदिनुहोस्। इयर वान प्लस 7 भनेको त 8 हो, इयर 8सम्म लगेर घटाउन पाइन्छ। अब कुन वर्षमा नाफा छ त्यहाँ लगेर घटाउने। हेर्नुहोस् है, मसँग नोक्सान इयर टु वानमा कति छ, माइनस कति छ, 2 लाख रुपियाँ छ। यो 2 लाख रुपियाँ चाहिँ पहिलो नाफा भएको वर्ष यो पाँचौँ वर्ष, यहाँ चाहिँ कति मात्रै नाफा छ हेर्नुहोस् त, त्यति मात्रै रिकभर हुन्छ। 1 लाख रुपियाँ नाफा छ भनेपछि यो 2 लाख मध्ये 1 लाख रुपियाँ नाफा यहाँ गएर घट्यो। अब यहाँ 1,50,000 नाफा छ भनेपछि फेरि यहाँ गएर कति घट्यो, 1 लाख रुपियाँ घट्यो। जम्मा लस त कति हो, 2 लाख हो नि। त्यो दुईटा वर्षमा रिकभर भयो, सकियो। छैटौँ वर्षमै सकियो। यो बाँकी रहँदै गएको थियो भने 8 वर्षसम्म जान पाइन्थ्यो, त्योभन्दा पछाडि जान पाइन्थ्यो। त्यसपछि फेरि इयर वानको लस रिकभर भयो। इयर टूमा गएपछि हेर्नुहोस् त, इयर टूमा पनि लस त हामीसँग 2 लाखै छ नि। अब यो लस चाहिँ कहाँसम्म जान पाइयो त भन्दा इयर 2 प्लस 7 भनेको 9 इयरसम्म जान पाइयो। अब यहाँ कुनै पनि वर्ष लस के अरे प्रफिट छैन, प्रफिट भएको वर्ष खोज्दै जाने। यहाँ पनि लस छ, यहाँ पनि लस छ, यो जिरो भइसक्यो। यहाँनिर अघि 1,50,000मा 1 लाख घटिसक्यो भनेपछि यो 2 लाखबाट यहाँ 1 लाख घटेको। अब हामीले यो 2 लाखको रिकभर गर्न खोज्दैछौँ दोस्रो वर्षको। यसलाई रिकभर गर्दाखेरि यहाँ 1,50,000मा 1 लाख गइसक्यो भनेपछि बाँकी रह्यो कति? 50,000। त्यसपछि यहाँ 20,000 मात्रै नाफा छ भनेपछि त्यही 20,000 घट्छ, जति नाफा छ त्यति मात्रै घटाउन पाइयो, त्योभन्दा बढी त रिकभर हुँदैन। त्यसपछि यहाँ 70,000 छ, यहाँ 70,000 गयो, यहाँ हेर्नुहोस् है, यहाँ 50 गयो, यहाँ 20 गयो, 70 गयो, 50 र 20ले 70 र 70ले 1,40,000 गयो। यहाँ दोस्रो वर्षको लसलाई हामी रिकभर गर्दैछौँ, सेकेन्ड इयरको लसलाई रिकभर गर्दैछौँ। भनेपछि सेकेन्ड इयरमा जम्मा लस कति छ? 2 लाख रुपियाँ छ। त्यो मध्ये 50, 20, 70 र 70ले के भयो? 1,40,000 रिकभर भइसक्यो। भनेपछि 60,000 यहाँ आएर फेरि के हुन्छ? रिकभर हुन्छ र यो चाहिँ 2 लाख रुपियाँ सकिन्छ। अब यो चाहिँ यसरी घटाउँदै कहिलेसम्म आउने त भन्दा यो इयर जुन छ नि त्यसमा प्लस 7 गरुन्जेलसम्म त्यो इयरसम्म आउने भनेको सेकेन्ड इयरको प्लस 7 गर्दा नाइन्थ इयर पुग्छ, नाइन्थ इयरसम्म आएर घटाउन पाइयो क्या, 9 वर्षसम्म आएर। त्यसपछि इयर थ्रीमा हामीसँग कति वर्ष छ हेर्नुहोस् त, इयर थ्रीमा 50,000 छ। अब त्यो इयर थ्रीकोलाई कुन इयरमा लानु पर्यो हेर्नुहोस् त, कुनै पनि वर्षमा हामीसँग नाफा छैन अब बाँकी। यो 1 लाख पनि सकियो, यो 1.5 लाख पनि सकियो, यो 20 पनि सकियो, यो 70 पनि सकियो भनेपछि यो 4 लाखमा 60,000 मात्रै घट्दैछ भनेपछि यहाँ चाहिँ नाफा छ। इयर थ्रीको 7 वर्ष पछाडि भनेको 10 वर्षसम्म लान पाइन्छ, यहाँ हामीलाई 9 वर्षसम्म मात्रै दिएको छ भनेपछि यो 9 वर्षमा ल्याएर घटाउन पाइयो। यो 50,000 घट्ने भयो इयर थ्रीको, हेर्नुहोस् है 50,000 लस त्यहाँ गयो। फेरि इयर कतिमा? 4, इयर फोरमा हामीसँग लस छ फेरि 50,000, यो पनि के गरेर घट्ने भयो 50,000। इयर फाइभमा हामीसँग छैन, इयर सिक्समा छैन है। अब हाम्रो लस के भयो? सकियो। यति गर्नु पर्यो। यसरी अगाडिको लस पछाडिका 7 वर्षसम्म लगेर घटाउन पाइन्छ। त्यहाँसम्म तपाईँले त्यसरी घटाउँदै जानु। यसरी घटाउँदै गइसकेपछि अब बाँकी रहेको टोटललाई हामी एडजस्टेड ट्याक्सेबल इन्कम भनेर भन्छौँ। एडजस्टेड के भन्छौँ त? Taxable income, adjusted taxable income भन्छौँ। अब एडजस्टेड ट्याक्सेबल इन्कम हेर्नुहोस् है, यो माइनस 2 लाख अघि रिकभर भयो, यो निल भयो, अब जिरो भयो, यो उताका वर्षमा गएर घट्यो क्या, यो पनि उता गएर निल रिकभर भयो, यो जिरो भयो, यो पनि अगाडि गएर रिकभर भयो, निल भयो, जिरो भयो, यो पनि अगाडि गएर रिकभर भयो, निल जिरो भयो। अब यो नाफा भएकोमा हेर्नुहोस्, यो 1 लाख प्लस र 1 लाख माइनसले के भयो? यो पनि निल भयो। यो 1,50,000 प्लस 1,50,000 माइनसले यो पनि के भयो? निल भयो। यो 20,000 प्लस र 20,000 माइनसले यो पनि के भयो? निल भयो। यो 70,000 प्लस र माइनसले यो पनि के भयो? निल भयो। भनेपछि 4 लाखमा 1,60,000 घट्यो। हेर्नुहोस् है, 4 लाखमा कति भयो? 1,60,000 घट्यो भनेपछि बाँकी रह्यो अब 2 लाख कति त? 40,000, 2,40,000 बाँकी रह्यो। अब मात्रै के गर्न पाइन्छ भन्दा यो क्वेसनले भनेको जुन डोनेसन छ नि, donation, research and development cost भन्ने छ, यो डोनेसन र रिसर्च एन्ड डेभलपमेन्ट कस्टलाई बल्ल अब घटाउनु पर्छ। कुन कुन इयरमा देखाउनु पर्ने हो त यहाँ क्वेसनले दिएको हुन्छ। सुरुमा तपाईँ लेस गर्नुहोस् research and development cost, RNDC minus गर्नुहोस् है। आरएनडिसी यहाँ मैले यतापट्टि लेखिदिएँ ल, यो मेरो हटेर। यो आरएनडिसी कसरी घटाउन पाइन्छ त? आरएनडिसी कुन इयरमा घटाउन पाइन्छ त हेर्नुहोस् है, यसको म वर्किङ गरेर देखाइदिन्छु तपाईँलाई। वर्किङ आरएनडिसीलाई वर्किङ हामी कसरी गर्छौँ भन्दा कुन इयरमा देखाउनु पर्ने? नाइन्थ इयरमा देखाउनु पर्ने। नाइन्थ इयरमा नाफा छ कि छैन हेर्ने पहिले। नाइन्थ इयरमा नाफा बाँकी रहेको छ नि, छ भने गर्ने, निल भएको छ भने गर्नु पर्दैन, किनभने जिरो छ भने त के घटाइराख्नु र पैसै हुँदैन। त्यो भएकोले नाइन्थ इयरमा अहिले नाफा छ। अब गर्ने कसरी भन्दा यो 50% of adjusted taxable income भनेको यहाँ बाँकी रहेको एडजस्टेड ट्याक्सेबल इन्कम जति छ त्यसको 50% गर्नुहोस्। 2,40,000को 2,40,000को 50% गर्नुभयो भने 1,20,000 हुन्छ यो। अर एक्चुअल आरएनडिसी भनेको हाम्रो क्वेसनमा खास दिएको आरएनडिसी कति छ त, पढ्दै जानुहोस् त। Profit of ninth year was derived before deducting research and development cost rupees कति दिएको छ? 70,000, 70,000 रहेछ यो खासमा चाहिँ एक्चुअल चाहिँ। यो 70 र यो चाहिँ जहिले पनि रिसर्च एन्ड डेभलपमेन्ट कस्टमा गर्ने कन्डिसन यही हुन्छ है। यो तपाईँले बाहिर वर्किङ भनेर गरे नै हुन्छ या टेबलभित्र गरे नै हुन्छ। मेरो सानो ठाउँ छ त्यही भएर गरिनँ मैले है। के गर्नु पर्यो? 50% अफ त्यहाँ बाँकी रहेको यो नाइन्थ इयरको हो, त्यही भएर नाइन्थ इयरको प्रोफिटको 50% निकाल्ने, 1,20,000 भयो। एक्चुअल भनेको हाम्रो क्वेसनमा दिएको, which ever is lower भन्नुहोस्, which ever is के भन्नुहोस्, लोवर भनेर भन्नुहोस्। यो दुईटामा जुन सानो छ त्यसलाई ल्याएर राख्ने भनेको, दुईटामा सानो भनेको 1,20,000 र 70मा सानो एमाउन्ट कुन भयो? 70,000 भयो। यो 70,000 चाहिँ हामीले रिसर्च एन्ड डेभलपमेन्ट कस्ट भनेर माइनस गर्नु पर्यो। अब यसपछि यहाँ डोनेसन छ, पहिला research and development cost PCC घटाउने अनि डोनेसन घटाउने है। अब डोनेसन कुन इयरको हेर्नुहोस् त, इयर सिक्सको हो नि। इयर सिक्सको डोनेसन हामीले अब घटाउँदाखेरि डोनेसन घटाउन पाइने हो, तर डोनेसन घटाउनु पर्छ कि पर्दैन? इयर सिक्समा हेर्नुहोस् त, हामीलाई इयर सिक्समा नाफा बाँकी छ कुनै पनि? छैन नि। कुनै नाफा बाँकी छैन भने त्यसमा हामीले केही एडजस्ट गरिराख्नु परेन। अघिको जस्तो नाइन्थ इयरको जस्तो यस्तो प्रफिट बाँकी रहेको भए हामीले गर्नु पर्थ्यो। त्यसैले अब डोनेसन घटाइराख्नु परेन, हामीसँग कुनै नाफा छैन। त्यसैले बाँकी रहेको एमाउन्टलाई ट्याक्सेबल के भन्नु पर्यो त? इन्कम भनेर भन्नु पर्यो। ट्याक्सेबल इन्कम फर्स्ट इयरमा पनि निल, सेकेन्ड इयरमा पनि निल, थर्ड इयरमा पनि निल, फोर्थ इयरमा पनि निल, फिफ्थ इयरमा पनि निल, सिक्स्थ इयरमा पनि निल, सेभेन्थ इयरमा पनि निल, एट्थ इयरमा पनि निल। 2,40,000मा 70 भनेको 1,70,000 बाँकी रह्यो। यसरी तपाईँले यो टेबल कम्प्लिट गर्नुपर्ने हुन्छ। यति गर्दाखेरि तपाईँको 7 मार्क्स आउँछ। अब यहाँ एक्सप्लानेसन गर भनेर क्वेसनले दिएको हुन्छ। एक्सप्लानेसनमा एक नम्बरमा के लेखिदिने भने business loss can be carry forward up to last 7 years भनेर लेखिदिने है। बिजनेस लस चाहिँ 7 वर्षसम्म के गर्न पाइन्छ, क्यारी फरवर्ड गर्न पाइन्छ भनेर लेख्ने। त्यसपछि डोनेसनलाई हामीले एडब्याक गरेको छ, donation is not allowable for deduction भनेर लेख्ने। डोनेसन हामीले अगाडि घटाउन पाइँदैन भन्न खोजेको, donation is not allowable for deduction. तपाईँले यहाँनिर यो टेबललाई क्लोज गरिसकेपछि मुनि एक्सप्लानेसनमा लेख्नु पर्यो। यो दुईटा कुरा लेखिदिनुहोस्, हामीले एडजस्ट गरेको कुरा र एक नम्बरमा सधैँ लेख्न कम्पलसरी लेख्नुपर्ने कुरा पहिलो नम्बरमा चाहिँ business loss can be carry forward up to 7 years. त्यसपछि सेकेन्डमा के एडजस्ट गर्यौँ भन्दा डोनेसन एडजस्ट गर्यौँ, donation is not allowable for deduction, यसरी हामीले लेख्नु पर्यो। ल, अब तपाईँले यति गर्दाखेरि तपाईँको 7 मार्क्स आउँछ। तपाईँलाई भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्नुहोस् र अकाउन्ट साथी युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। धन्यवाद।